ये सोचता फिर भी नहीं पता किस हक से कहूँ।
भन्छ के छ अहिले यो थारको प्राइस के छ अहिले फुल अप्सन त? तपाईँले भनेको कुन कुन थार रह्यो यो?
थारक्स हो, थारक्स।
थारक्स। ए, के छ अहिले फुल अप्सन?
थारक्स। के इन्डियामा कि नेपालमा? नेपालमा पाउँदैन यो।
यस इन्डियामा कति छ नि, कति?
सिट बेल्ट लाउनु, ट्राफिक छ अगाडि।
यहाँ के भयो मलाई पत्ता।
हुन्छ, ट्राफिक।
तपाईँलाई म रोकेर बोलाइदिन्छु, यो हुन्छ भयो, ठिक छ, ल रोक्नु ल यसो।
27,80,000।
27,80,000 यसको Indian price.
Full option.
Full option है।
ए, ए, रोक्दिनँ।
यो रोक्नु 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 न।
म रोक्दिनँ।
बहिनी बहिनी, हामी गयौँ ल धुलाबारी। जस रमाइलो यहाँ हाम्रो बहिनीसँग है, रमाइलो भयो। हामी चाहिँ अहिले यो थारक्स अरे, थारको पनि थारक्स हुँदो रहेछ होइन।
थारक्स।
पहिले नयाँ भर्सनमा चाहिँ तपाईँको थारलाई चाहिँ थारक्स भन्दो रहेछ है।
नयाँ भर्सन।
यो चाहिँ नयाँ भर्सनको थारक्स रहेछ।
Five door, five door.
Five door.
Five door.
Five door है। यसको चाहिँ पाँचवटा ढोका, पाँचवटा ढोका होइन, फाइभ डोर भनेको चाहिँ पाँचवटा ढोका हुँदो रहेछ। यसो हेरिहाल्नुहोस्। यसको चाहिँ अहिले यसको दाम इन्डियनमा कति? 27 लाख होइन?
27,80,000।
27,80,000 यसको प्राइस अहिलेको अवस्थामा चाहिँ। नेपालको हिसाब नगरौँ कति पर्छ होइन, नेपालको चाहिँ गुगलमै अब सर्च गर्नु पर्ला।
एक करोड पार होला, एक करोड समथिङ।
सायद नेपालमा आएको छैन यो?
नेपालमा छैन यो।
नेपालमा अहिलेसम्म नआएको रहेछ यो थारक्स भन्ने यो थार चाहिँ। तपाईँले प्रायः थार भन्दा प्रायः चिन्नुहुन्छ होला। यो चाहिँ अब हामीले भन्नुपर्दा चाहिँ थारक्स भन्नुपर्दछ यसलाई चाहिँ है। यो हेर्नुहोस् नयाँ मोडलको मोटामोटी अब नेपालको हिसाब गऱ्यो भने त अब 1 करोड कट्छ नेपालको दाम पनि, तर अहिलेसम्म यो नेपालमा आइपुगेको रहेछ। अब अरू मोडलको पुरानो मोडल आए पनि अब अहिलेसम्म चाहिँ न। हामी चाहिँ यसो रमाइलो गर्दै महाभान्जा है, महाभान्जा चाहिँ आउँदैछौँ, जाँदैछौँ है घुमफिरको लागि है। अब अहिलेको हेरौँ धुलाबारी, तर आजको पानीले धेरै बाटो बिगाऱ्यो भन्ने कुरा आयो। आज बिहान छ, बिहान चाहिँ यो हेर्नुहोस् कालीखोला, कालीखोला बिहान चाहिँ पुरै बाटो ब्लक भएको अवस्था थियो बिहान है। यसो हेर्नुहोस्।
अहिले अलिक स्थिति
अहिले स्थिति एकदम नर्मल छ है, नर्मल छ। के भयो फेरि? यसो हेर्नुहोस् अहिले चाहिँ एकदम होइन, उतापट्टि गाडी आयो नि त उतापट्टि।
गाडी टानेन होला। बाटो सानो भयो।
यो हेर्नुहोस् अब गाडी सानो छ, यसरी जबरजस्ती ल्याइदिन्छ है। के भन्ने अब, कसलाई के भन्ने, सबै उस्तै उस्तै छ नि है। यस अहिलेको अवस्था, हामी जाँदै गरेको अवस्था है। यसो हेर्नु थारक्स।
थारक्स।
थारक्स अरे, थारक्समा चाहिँ जाँदै गरेको अवस्था है। के छ यसमा चाहिँ, के छ यसमा फेसिलिटीहरू चाहिँ भन्छ यसमा यो गाडीमा?
धेरै फेसिलिटी छ नि, कसै भन्नु।
मिन्स अब तपाईँले जस्तो अरू बेला कुदाएको गाडीमा र यसमा
कम्फर्टेबल छ। कम्फर्टेबल छ। अफ रोडमा ठिक छ।
अब ठिक छ है।
ग्राउन्ड क्लियरेन्स राम्रो छ।
ए।
कतै बाटोहरू सानो छ भने तलमाथि झर्न सक्छ।
सकिन्छ है। जस मेन चाहिँ यो मैले देखेको यो थार चाहिँ, थारक्स चाहिँ जस्ट थार भनौँ न, प्रायः अफ रोडमातिर चाहिँ होइन, अफ रोडमा चाहिँ एकदम सजिलो हुन्छ यहाँभन्दा पनि अफ रोडमा।
सक्सेस छ।
अब यो सम्म बाटोमा त सरर कुदिहाल्छ होइन, यो बाटो त सरर कुदिहाल्छ। अब मेन भनेको चाहिँ यो चाहिँ अफ रोडतिर चाहिँ सजिलो हुँदो रहेछ यो चाहिँ हिँड्नेको लागि। यो गाडी राम्रो छ, कम्फर्टेबल छ है। यस यो चाहिँ अब यो गाडी लिएर चाहिँ प्रायः मुस्ताङतिर जानु ठिक हुन्छ है। मुस्ताङको लागि चाहिँ एकदम सही रहेछ यो गाडी चाहिँ। अब हेरौँ नेक्स्ट टाइम, नेक्स्ट इयर होइन।
जान्छ, जान्छ।
जान्छ।
Anywhere.
अब भान्जा मात्रै जान्छ कि होइन, को को जान्छ है यसमा चाहिँ। अनि यस्तै हो। हेरौँ, मुस्ताङमा त सही हुन्छ नि है। टक्कै माथि यहाँ खोल्ने पनि चाहिँ यसरी छ है। टक्कै यसरी खोलिन्छ है। माथि तपाईँले साइट सिन हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ अहिले म आउँदाखेरि गरौँला, अहिले यहाँ धुलो छ होइन, अहिले नगरौँ होला होइन। यसो हेर्नुहोस्, टक्कसँगले यो हुड खोलेर टक्कसँगले मुस्ताङ जाने बेलामा चाहिँ सर खोलेर टाउको देखाएर मजाले जान सकिन्छ है। गाइस, थार रक्समा है। यस मेरो अब यो हाम्रो यसै गरी भान्जा है, मेरो भान्जा, प्यारो भान्जा है, एकदम सबैको प्यारो भान्जा, काँक्राभिट्टाको प्यारो भान्जा है। मेरो हाम्रो लागि चाहिँ भान्जा भन्दा नि युवा दाइ र मेरो त होइन, युवा त कहाँ, युवा त कहाँ होइन नि, अब मेरो चाहिँ प्यारो भान्जा। तपाईँलाई अहिले म देखाएँ यो बिल्डिङ, यहाँ चाहिँ तपाईँको अब अहिले नयाँ फेरि ठुलो होटल, सोल्टी होटल भन्ने कुरा आएको छ होइन, आएको छ।
सोल्टी 5 स्टार भनेको आएको छ।
हेर्नुहोस् है, यही बिल्डिङ हो है, अहिले नयाँ होटल बन्दै गरेको अवस्था। त्यसै गरी अब हामी चाहिँ अहिले आइपुग्यौँ है धुलाबारी मेन बजार है।
धुलाबारी बजार आइपुग्यौँ।
यो चाहिँ कुनै बेलाको हङकङ मार्केट भन्ने गरिन्छ। अब अहिले त खासै त्यस्तो धेरै अब व्यापार बिजनेस खासै नआउँछ कारणले चाहिँ यो चाहिँ अहिलेको अवस्थामा है धुलाबारी मार्केट है।
बाटो बन्दैछ, डेभलपमेन्ट हुँदैछ।
यो बाटो पनि बन्दै गरेको अवस्था छ है। अस्तिसम्म त एकदम कच्ची बाटो थियो, अहिले धेरै राम्रो भएको छ, धेरै डेभलप भइरहेको छ है। ए हेर्नु है धुलाबारी चाहिँ मार्केट है अहिलेको अवस्था है। यसो हेर्नुहोस् धुलाबारी बजार मोटामोटी अहिलेको सुनसान छ है मार्केट। यो हेर्नुहोस् अब बिचरा बिक्रीबट्टा छैन धुलाबारी पनि।
ल अहिले चाहिँ अब हामी धुलाबारी काम सकेर है अब फर्केको अवस्था है।
अब अफ सिजन पनि पऱ्यो अलिक यो धुलाबारी भनेको चाहिँ।
अब फेरि ब्याक टु काँक्राभिट्टा है गाइस। ल
यो यस्तो सिधा कुदे पनि गाडी ठिक छ क्या, यस्तो डाँडा टाने नि बाटो छ क्या, अनस्टेबल छ। अगर बाटो ठिक छ नि, यस्तो छैन भने यस्तो छ क्या बाटो, कुरा बुझ्नुभयो?
सिधै त्यही अहिले कस्तो फोहोर छ सिसा छ्या।
होइन
कति परेको ठाउँ हेर्नु न। यो हेर्नु न। होइन ह्याङ्की छ नि, ह्याङ्की
मेरोमा।
यो छ पुस्नु यो साह्रै मैले। ल गाइस, आजको मेरो यात्रा भनेको काँक्राभिट्टादेखि धुलाबारी, धुलाबारीदेखि काँक्राभिट्टा है। सानो मिनी भ्लग थियो मेरो है, सानो है। अब हामी चाहिँ यसो फर्किँदै गरेको अवस्था है। आजको मेरो यसो दिनभरिको अवस्थामा है, थार भन्ने कारमा चाहिँ घुमफिर गरेर अहिले फर्किएको अवस्था है। अहिले मेरो यहाँ गाडीभित्र हुनुहुन्छ भान्जा है, घनश्याम बर्मन, उहाँलाई छोडेर चाहिँ अब म फर्किँदै गरेको अवस्था है। ल सम्पूर्णलाई।